न्युज पहलको आजको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। मङ्सिर 7 गते बिहिबार काठमाडौँ केन्द्रित परस्पर विरोधी दुई एउटा सङ्गठन र अर्को एउटा समूहले राखेको आन्दोलन र जनप्रदर्शनको कार्यक्रमका कारणले गर्दाखेरि अहिले विभिन्न खालका यसमा टीका टिप्पणीहरू भइरहेका छन्, बहस चर्चाहरू चलिरहेका छन् र विशेष गरी मेडिकल व्यवसायी दुर्गा प्रसाईले र त्यसैगरी नेकपा एमालेको जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घले राखेको कार्यक्रममा कति मानिसहरू भेला हुने हुन् भन्ने खालका विभिन्न खालका चर्चाहरू चलिरहेको छ, आङ्कलन भइरहेको छ। सुरक्षा निकायको हवाला दिँदै केही सञ्चार माध्यमहरूले अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईले आयोजना गरेको प्रदर्शनमा करिब 5000 जति मानिस काठमाडौँभन्दा बाहिरबाट आउन सक्ने आङ्कलन भइरहेको छ भने त्यसैगरी राष्ट्रिय युवा सङ्घले करिब 15,000 जति प्रदर्शनकारीहरू काठमाडौँमा केन्द्रित गर्न सक्ने खालका आङ्कलन भइरहेको छ। दुवै पक्षले काठमाडौँको माइतीघर मण्डलामा केन्द्रित गरेको कार्यक्रमका कारणले गर्दा तनाव सिर्जना हुने र भौतिक भिडन्त नै हुन सक्ने आङ्कलन गरेर यतिखेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एक खालको निषेधाज्ञा जारी गरेको छ र आजबाट अबको 30 दिनसम्म काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गरेर 5 जना भन्दा बढी भेला हुन, जम्मा भई जुलुस प्रदर्शन गर्न, धरना, घेराउ, अनसन गर्नका निमित्त रोक लगाएको छ। र काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधाज्ञा जारी गरे पनि काठमाडौँको अन्य क्षेत्रमा जम्मा भएर प्रदर्शन गर्दै गर्दा अहिले पनि भिडन्त हुन सक्छ अथवा एक खालको तनावको स्थिति सिर्जना हुन सक्छ भन्ने खालका आङ्कलन र चिन्ता आशंकाहरू जारी छ। उता सुरक्षा निकायको आङ्कलन एक खालको छ भने बाहिर सामाजिक सञ्जाल र अन्य विभिन्न स्थानबाट हुने टीका टिप्पणीका कारणले गर्दाखेरि पनि मङ्सिर 7 गते काठमाडौँमा त्यस्तो कुनै नराम्रो दुर्घटना अथवा त्यस्तो कुनै नकारात्मक क्रियाकलाप नहोस् भन्नका निमित्त आम समाजले चासो दिइरहेको परिस्थिति छ। सुरक्षा निकायहरूले पनि यसलाई खालको आङ्कलन गरिरहेको परिस्थिति छ र यसै सिलसिलामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले लगाएको निषेधाज्ञा, यसको उद्देश्य के हो र कस्तो खालको निषेधाज्ञा हो यो, र के यो निषेधाज्ञाले काठमाडौँमा मङ्सिर 7 गते हुन सक्ने सम्भावित दुर्घटनालाई टार्न सक्छ अथवा काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधाज्ञा लगाउँदै गर्दा अन्य क्षेत्रमा हुने सम्भावित दुर्घटना, किनभने अहिलेसम्म सामाजिक सञ्जाल अथवा अन्य खालका टीका टिप्पणीहरूलाई हेर्ने हो भने दुवै पक्ष आक्रोशित देखिन्छ। राष्ट्रिय युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक अर्कोलाई लगाएको आक्षेप र एक अर्कोलाई हिलो छापाछापको जुन खालका श्रृङ्खलाहरू देखिएको छ, जुन खालको तिक्तताहरू देखिएको छ, त्यो तिक्तता भोलि भिडको रूपमा सडकमा जम्मा हुँदै गरेको त्यो भिडले कुन रूपमा प्रदर्शन गर्ने हो, त्यस कारणले गर्दाखेरि पनि आशंकाहरू जन्मिराखेको अवस्था छ। र दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीबाट जारी भएको आदेश भन्दै आज जारी गरेको निषेधाज्ञामा काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म 2080 मङ्सिर 4 गते आजदेखि 30 दिनसम्मका लागि 5 जनाभन्दा बढी व्यक्ति भेला भई जम्मा भई जुलुस प्रदर्शन, धरना, घेराउ, अनसन सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेशमा भनिएको छ। पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल, बिजुली बजार पुल हुँदै नयाँ बानेश्वरसम्म 5 जना भन्दा बढी भेला हुन, जम्मा भई जुलुस प्रदर्शन गर्न, धरना, घेराउ र अनसन सभा जस्ता क्रियाकलाप गर्नका निमित्त रोक लगाएको छ। र मङ्सिर 7 गतेको प्रदर्शन अब यी स्थानभन्दा बाहिर हुनेछन्। र सुरक्षा निकायको आङ्कलन भन्दै आज विभिन्न सञ्चार माध्यमले सम्प्रेषण गरेको खबर अनुसार मेडिकल व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको कार्यक्रममा काठमाडौँ बाहिरबाट विभिन्न जिल्लाबाट करिब 5000 व्यक्तिहरू उपस्थित हुन सक्ने र राष्ट्रिय युवा सङ्घले करिब 15,000 मानिसहरूलाई सडकमा उतार्न सक्ने आङ्कलन भइरहेको छ। तथापि अहिले जनस्तरबाट र अन्य विभिन्न स्तरबाट योभन्दा निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा हुँदैछन् भन्ने खालको आङ्कलन पनि गरिएको छ।
सुरक्षा निकायको यो आङ्कलन के आधारमा भएको हो र यसभन्दा बाहिरबाट अथवा जसरी समाजमा विभिन्न खालका आङ्कलनहरू भइरहेका छन् यसको आधार के हो? र दर्शकवृन्द, यो विषयमा कुराकानी गर्नका निमित्त हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग अहिले सम्पर्क भइरहेको छैन। काठमाडौँमा यतिखेर मेडिकल व्यवसायी दुर्गा प्रसाई र राष्ट्रिय युवा सङ्घले मङ्सिर 7 गते कति मानिस उतार्ने होला भन्ने खालको चासोहरू आङ्कलनहरू भइरहँदा उता कार्तिक 17 गते शुक्रबार मध्यरात 11 बजेर 47 मिनट जाँदा जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पका कारण अहिलेसम्म एउटा राम्रो बासको व्यवस्था गर्न नसकेका कारणले गर्दा चिसोकै कारणले करिब 10 जना भन्दा बढी भूकम्प पीडितको मृत्यु भइसकेको छ र अझै कतिले ज्यान गुमाउनु पर्ने हो यसै आङ्कलन गर्न सक्ने स्थिति छैन। चिसो बढिरहेको छ, अझै कर्णालीमा छिटै अब हिउँ पर्ने सम्भावना हुँदै गर्दाखेरि एकसरो त्रिपाल मुनि बसेका भूकम्प पीडित, त्यसमा पनि बालबच्चा र वृद्ध वृद्धाहरू, सुत्केरी र दीर्घरोगीहरू सबैभन्दा बढी पीडित भइरहेका छन्। उनीहरूलाई सही व्यवस्थापन गर्नका निमित्त तत्काल त्रिपालबाट सानो जस्ताको छानो भएको गोठमा मात्रै सार्न सकियो भने पनि यो चिसोको मौसममा थुप्रै मानिसहरूलाई जोगाउन सकिन्छ। त्यतातर्फ त्यति ध्यान गइरहेको छैन। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले कति हजार मानिस ल्याउलान् र राष्ट्रिय युवा सङ्घले कति मानिसको जनप्रदर्शन अथवा शक्ति प्रदर्शन गर्न सक्लान् भन्नेतर्फ मानिसको ध्यान जाँदै गर्दा जाजरकोट र रुकुम पश्चिममा मानवता सङ्कटमा परिरहेको छ। चिसोकै कारणले जोगाउन सक्ने जीवनहरू त्यहाँ मृत्युवरण गर्न बाध्य भइरहेका छन्। हामी आम दर्शकहरूलाई आग्रह गरिरहेका छौँ, ध्यान त्यतातर्फ पनि जानुपर्दछ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरू अहिले चिसोका कारणले मृत्युवरण गर्नुपर्ने यो निकै दुःखदायी अवस्था हो। तपाईँ हामीले चाहेको भएर अझै पनि चाहने हो भने सम्भावित अन्य थुप्रै मृत्युबाट ती मानिसहरूलाई जोगाउन सकिन्छ। दर्शकवृन्द, यतिखेर जाजरकोट र रुकुम पश्चिमको अवस्था के छ यो विषयमा कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ र जाजरकोटको बारेकोट गाउँपालिकाको अहिलेको स्थिति के हो, त्यहाँ भूकम्प पीडितहरू कसरी बसिरहेका छन्, सरसर्तो एक खालको सरसर्ती रूपमा एक खालको भूकम्प पीडितहरूलाई त्रिपाल पुगेका खबरहरू आइरहेका छन्, तथापि त्यहाँ त्रिपालले धान्न सक्ने जाडो छैन, त्योभन्दा निकै नै जाडो अवस्था छ र अबको केही समय पछाडि कतिपय स्थानमा हिउँ पर्न सक्ने सम्भावना भएका कारणले त्रिपाल मुनि भूकम्प पीडित बस्नुपर्ने बाध्यता यदि जारी रहने हो भने, यसको निरन्तरता हुने हो भने थुप्रै व्यक्तिहरूले ज्यान गुमाउन सक्ने शङ्काहरू भइरहेका छन्। यतिखेर जाजरकोटको बारेकोट गाउँपालिका जहाँ भूकम्पले ठुलो प्रभाव पारेको थियो, त्यहाँका भूकम्प पीडितहरू कसरी बाँचिरहेका छन्, कसरी बसिरहेका छन् र अब उहाँहरूको सही व्यवस्थापनका निमित्त त्यहाँको स्थानीय सरकारले के खालको चाँजो पाँजो मिलाएको छ, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ जाजरकोटको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरी। अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
के छ बारेकोट गाउँपालिकाको स्थिति? अहिले विभिन्न खबरहरू आएअनुसार भूकम्पका कारणले घर भत्किएका भूकम्प पीडितहरू त्रिपाल मुनि बस्दै गर्दा चिसोका कारणले 10 जना भन्दा बढीको ज्यान गइसक्यो भन्ने खबरहरू छ। अब छिटै हिउँ पर्ने सम्भावना, अहिले जाडो झन् दिन प्रतिदिन बढिरहेको परिस्थितिमा त्रिपाल मुनि बसिरहेका भूकम्प पीडितहरूको अवस्था के छ? यहाँहरूले अब सरसत्तो एउटा सामान्य बास मिलाउनका निमित्त के कस्तो व्यवस्थापन गर्नुभएको छ?
अब जुन गत कार्तिक गते एउटा विनाशकारी भूकम्प गयो, त्यो भूकम्प पश्चात त्यो भूकम्पको प्रभाव एक खालले भयावह स्थितिमा छ अहिले। र बारेकोट गाउँपालिकामा मात्रै झन्डै 4400 घरधुरी विस्थापित भएर अहिले चाहिँ बारीको बास खुल्ला आकाशमा बसिरहेको अवस्था छ। यहाँ विस्थापित परिवारहरू चाहिँ अत्यन्तै त्रसित र आतङ्कित अवस्थामा हुनुहुन्छ र खास गरी यहाँ भूकम्प गए पश्चात एक सरो सबैलाई एउटा पाल र कम्बल पुर्याउने गरी राहत वितरण गरिएको छ। र खास गरी अब झन्डै 5 जनादेखि 20 जनासम्मको परिवार एउटा घरमा रहेको थियो र एउटा पाल र एउटा कम्मलबाट त्यो परिवारका निम्ति कतिको व्यवस्थापन हुन सक्छ यो हामीले सोच्ने र कल्पना गर्ने कुरा हो। र खास गरिकन यो पाल र कम्मलबाट हामीले चाहिँ एक सरो जुन राहत वितरण गऱ्यौँ त्यसले त्यो विस्थापित परिवारका निम्ति त्यो पर्याप्त छैन र त्यसले उनीहरूमा चाहिँ एउटा समस्या समाधान गर्न सकेको छैन। र खास गरिकन यो चिसोको बेला चिसो बढ्ने क्रममा छ, त्यो चिसो बढ्ने क्रममा चाहिँ जाजरकोट जिल्लाभरि झन्डै 13 जनाको मृत्यु भइसकेको भन्ने हामीलाई खबर प्राप्त भएको छ र बारेकोट गाउँपालिकामा मात्रै 4 जनाको त्रिपालभित्रै मृत्यु भएको अवस्था छ। र अब तत्काल हामीले अस्थायी सुरक्षित आवास निर्माण गरिकन जुन विस्थापित परिवारको समस्या हो त्यो समस्या समाधानका निम्ति लाग्नुपर्ने परिस्थिति निर्माण भएको छ। भर्खरै मात्र हामीलाई कार्यविधि प्राप्त भएको छ। अब हामी अस्थायी आवास निर्माणको अभियानमा जानेछौँ र अस्थायी आवास निर्माणले मात्रै यहाँको समस्या दीर्घकालीन रूपमा समाधान हुन सक्ने अवस्था छैन। यहाँ जति घरहरू ढले त्यो उभिएका घरहरूमा पनि भौतिक परान छैन, सबै घरहरू बस्न लायक छैनन् र यति बेला बारेकोटका सबै घरहरू पुनर्निर्माणको अभियान सञ्चालन गरेर पुनर्निर्माण गर्नुपर्ने परिस्थिति हाम्रा सामान्यमा छ। र खास गरिकन दीर्घकालीन रूपमा यहाँका सबै घरहरू पुनर्निर्माण गरेर नागरिकलाई सुरक्षाको सुनिश्चितता हामीले चाहिँ प्रदान गर्नुपर्ने स्थिति छ। र खास गरी अहिले यो मौसममा आएको परिवर्तनले पनि यहाँ चाहिँ विस्थापित परिवारहरूमा विभिन्न खालका समस्याहरू देखिन थालेका छन् र खास गरी विभिन्न रोगको प्रकोप फैलिन सक्ने आशंकाहरू गरिएको छ। यद्यपि हामीले त्यो विस्थापित परिवारहरूको व्यवस्थापनको लागि, स्वास्थ्य उपचारहरूको लागि घुम्ती शिविरहरू सञ्चालन गर्ने, अस्थायी शिविरहरू सञ्चालन गर्ने र स्वास्थ्य कर्मीहरू परिचालन गर्ने काम हामीले गरिरहेका छौँ। र जसरी छिटोभन्दा छिटो हामीले चाहिँ विस्थापित परिवारको व्यवस्थापनको निम्ति अस्थायी आवास निर्माण गर्नुपर्ने हो, त्यो आवास निर्माण गर्न एकातिर सकिएको छैन भने अर्कोतिर विस्थापित परिवारहरूका निम्ति पर्याप्त मात्रामा राहतको व्यवस्थापन पनि गर्न सकिएको छैन।
अब अध्यक्षज्यू, अब अहिले पुनर्निर्माण गरेर अर्को एउटा चरणको काम होला। तत्कालका निमित्त यहाँले भने जस्तो अस्थायी बासको व्यवस्थापन, त्रिपाल पुर्याउनकै निमित्त हप्तौँ दिन लाग्यो यहाँहरूलाई। तिनै तहको सरकार लाग्दा लाग्दै पनि एक सरो त्रिपाल भूकम्प पीडितको आँगनमा पुर्याउनलाई हप्तौँ लाग्यो। अब यो त्रिपालले धान्नेवाला छैन, चिसो बढिसकेको छ। हामी देखिरहेका छौँ दृश्यमा, हेर्नुहोस् त, बारीको पाटामा बाहिरै खाना बनाएर खाइरहेको दृश्यहरू छन्। एउटा त्रिपाल मुनि यहाँले भन्नुभयो 20औँजना मानिस एउटा कम्बलमा बाँच्नुपर्ने बाध्यता छ। अब तत्काल हामीले अस्थायी बासको व्यवस्था गरेनौँ भने कम्तीमा एउटा सामान्य छापो भनौँ, गोठ भनौँ अथवा जस्ताको छानो भएको मात्रै केही बनाएनौँ भने त्रिपालले धान्दैन, स्थिति त्यहाँ पुगिसक्यो। यहाँहरूको योजना के त? 4400 घरहरू भत्किँदै गर्दाखेरि पुनर्निर्माण गरेर पहिलाको जस्तै बनाउला, त्योभन्दा राम्रो बनाउला, यो अर्को चरणको कुरा हो। तत्कालका निमित्त तपाईँले भन्नुभयो तपाईँकै गाउँपालिकामा 4 जनाको मृत्यु भयो, जाजरकोटमा 13 जना जोगाउन सक्ने ज्यानहरू गए, अझै पनि त्यस्ता ज्यानहरू जाने सम्भावना छ। उहाँहरूलाई जोगाउनका निमित्त चाहिँ तत्कालका निमित्त यहाँहरूको के छ योजना?
अब तत्कालका निमित्त छिटोभन्दा छिटो अस्थायी आवास निर्माण गर्नुपर्ने परिस्थिति हाम्रा सामान्यमा छ। तर फेरि पनि सङ्घीय सरकार, प्रदेश सरकारले एउटा कार्यविधि बनाएर पठाएको छ। त्यो कार्यविधिले तपाईँको चाहिँ टिनको अपरिहार्यता देखेको छ, प्लास्टिकको अपरिहार्यता देखेको छ, त्यसका साथसाथै अन्य सामग्रीको अपरिहार्यता देखेको छ। त्योभन्दा पनि कार्यविधि बनाउँदा कम्तीमा यहाँको सापेक्षतामा कस्तो खालको कार्यविधि बनाउँदा छिटोभन्दा छिटो अस्थायी आवास निर्माण गर्न सकिन्छ त्यसका विषयमा छलफल नगरिकन माथिबाटै एउटा कार्यविधि बनाएर पठाइयो। यसले तपाईँको फेरि पनि अस्थायी आवास निर्माणमा विलम्ब सिर्जना गर्ने म देख्दछु।
त्यहाँको आवश्यकताको कार्यविधि चाहिँ कस्तो हो, कस्तो खालको हुनुपर्थ्यो कार्यविधि?
र खास गरी यो बेला म भन्दैछु, कम्तीमा स्थानीय सामग्रीहरूको प्रयोग गरेर तत्कालका निम्ति अस्थायी आवास निर्माण गर्ने बाटो खोलिदिएको भए सायद मलाई लाग्छ चाँडोभन्दा चाँडो अस्थायी आवासहरू निर्माण गर्न सकिन्थ्यो होला। र अहिले म यो परिस्थितिमा विभिन्न ठाउँमा जाँदै गर्दा त्यो कार्यविधिका विषयमा जानकारी गराउँदै गर्दा स्थानीयमा एक खालको आक्रोश सिर्जना भएको छ। कतै यो कार्यविधिले टिनबाट अस्थायी आवास निर्माण गर्ने भनेर यो के गर्न खोजिएको हो, यो टिनबाट अस्थायी आवास निर्माण गर्दा हामी सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ र टिन ल्याउनेदेखि लिएर टिन पुर्याउनेदेखि लिएर त्यसको प्रयोग गर्नेदेखि लिएर धेरै कुराले एक खालको चाहिँ झन्झट सिर्जना गर्ने र त्यसले छिटोभन्दा छिटो अस्थायी
अध्यक्षज्यू, कुन कुरा कार्यविधिको कुन कुरामा आक्रोश हो र त्यो कार्यविधिमा के संशोधन हुन आवश्यक छ त्यो भन्नुहोस् त।
टिनको प्रयोग गर्ने भन्ने कुरा छ। यो टिनको प्रयोग गर्ने कुराप्रति स्थानीयहरूको आपत्ति छ र स्थानीय सामग्रीको प्रयोगबाट चाहिँ अस्थायी आवास निर्माण गर्न सहज हो।
यसको विकल्प के हुन सक्छ? टिनको विकल्प के हुन सक्छ त्यहाँ?
टिनको विकल्प यहाँ तपाईँको चाहिँ अब खरका टहराहरू हुनसक्छ, यहाँ स्थानीय उत्पादनहरू, स्थानीय के अरे सामग्रीहरूको प्रयोगबाट चाहिँ चाँडोभन्दा चाँडो अस्थायी आवास निर्माण गर्न सकिन्छ भन्ने स्थानीयहरूको बुझाइ छ। र कतिपय ठाउँमा तपाईँको चाहिँ अब भत्केको घरको सामग्री प्रयोग गरेर पनि अस्थायी आवास निर्माण गर्न सकिन्थ्यो भन्ने स्थानीयहरूको बुझाइ छ।
ठिकै छ त, कार्यविधिमा त्यो लेखे पनि तपाईँहरूले स्थानीय सरकारले नै निर्णय गरेर हाम्रो आवश्यकतामा हाम्रो औचित्यता यो हो, हाम्रो यो खालको कुरो चाहिँ हामी सम्भव छ भनेर गर्न सक्नुहुन्छ नि त। कसले छेक्छ त त्यसो गर्दा त?
होइन, त्यो एक खालको तपाईँको चाहिँ त्यो कार्यविधिले के बोलेको छ भने पहिला चाहिँ 25,000 रुपियाँ चाहिँ दिने, 25,000 त्यसपछि के अरे त्यो अस्थायी आवास निर्माण भएपछि दिने भन्ने कार्यविधिले बोलेको छ र त्यो कार्यविधिले नै बोलिदिएको छ कि यी सामग्री प्रयोग गरेको अस्थायी आवास हुनुपर्ने भनेर एउटा सीमाभित्र बाँधिदिएको छ र त्यो सीमा स्थानीय सरकार आफैले तपाईँको चाहिँ यी सबै कुराको व्यवस्थापन गर्न सक्ने स्थिति छैन, स्थानीय सरकारको सामर्थ्य छैन। तर सङ्घ र प्रदेश सरकारको सहयोग र साझेदारीमा काम गर्नुपर्ने परिस्थितिमा स्थानीय सरकार एक्लैले आफ्नो योजना, आफ्नो सापेक्षतामा काम गर्ने बाटो नै त्यो कार्यविधिले बन्द गरिदिएको छ।
भनेपछि कार्यविधि अपनाउनु पर्ने यहाँहरूको कानुनी बाध्यता हो। त्यहाँ टिन पुर्याउन सकिएन भने खरको छाना भएका अस्थायी घरहरू आवासहरू बनाउन सकिन्थ्यो।
हो, कानुनी हो,
त्यो गर्नका निमित्त यदि त्यो बनाउने हो भने सरकारले दिने राहत रकम नपाइने भयो।
कार्यविधिले त्यो बाटो छेकेको छ। अहिले पनि कतिपय ठाउँमा चाहिँ स्थानीयहरूले स्थानीय सामग्रीहरूको प्रयोग गरेर तपाईँको चाहिँ अस्थायी आवास निर्माण गर्ने कामको सुरुवात गरिसक्नु भएको छ र उहाँहरू अहिले जुन सरकारले उपलब्ध गराउने 50,000 हो, त्यो 50,000 नपाउने स्थिति भइसकेपछि एक खालको थप समस्या यहाँ सिर्जना भएको छ।
ल अब के गर्ने त? भूकम्पको समस्या, चिसोको समस्या, विभिन्न रोगको सङ्क्रमणको समस्या, अब तपाईँहरू कार्यविधिको समस्या देखाइराख्नु भएको छ है।
होइन, यसमा चाहिँ यो कार्यविधि निर्माण कार्यविधि
स्थानीय सरकार संहितामा एकैछिन संहितामा स्थानीय सरकारलाई त्यहाँको आवश्यकता अनुसार काम गर्नको निमित्त नीति बनाउने अधिकार छ। तपाईँहरू अब सङ्घले कार्यविधि बनाएर पठाइदियो, हामी घर कसरी बनाउने भन्नु भएको छ।
होइन, यस्तो छ
उपाय तपाईँहरूसँगै हुनुपर्छ, उपाय तपाईँहरूसँगै हुनुपर्छ, कसरी गर्ने हो। अहिले खरको छानो बनाएर, एकैछिन सुन्नुहोस् न, अहिले खरको छानो बनाएर पछि टिन आइसकेपछि खरको छानोमा टिन हालिदिएर अनि रकम दिने हो कि भुक्तानी गर्ने हो कि के गर्ने हो, आउँछ नि त तरिकाहरू तपाईँहरूलाई।
होइन, म तपाईँहरूलाई मेरो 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 आग्रह छ तपाईँले चाहिँ त्यो कार्यविधि एकपल्ट तपाईँले पनि अध्ययन गरिदिनु होला, त्यो कार्यविधिले के के बोलेको छ भन्ने कुरा।
जसरी हुन्छ त्यहाँ मानिस मर्नु भएन क्या, तपाईँका जनता मर्नु भएन नि अध्यक्षज्यू।
मैले भनेको कार्यविधिले हामीलाई हाम्रो सापेक्षतामा काम गर्नका निम्ति त्यसले बाटो बन्द गरिदिएको छ। र खास गरी मेरो आग्रह के हो भने कार्यविधि बनाउँदा कम्तीमा तलको आवश्यकता के हो, तलको विशेषता के हो र तलको वस्तुगत यथार्थता के हो र त्यसको आधारमा कार्यविधि बनाइनु पर्थ्यो। त माथिबाट कार्यविधि बनाएर यो कार्यान्वयन गर्नु भनेर जुन पठाइयो त्यसले समस्या सिर्जना गर्यो।
ठिक छ, यहाँको कुरासँग विमति भएन, ठिक छ, यहाँको कुरासँग विमति भएन। उपबुजुर्गहरूले यहाँ सिंहदरबारभित्र बनाएर बसेर कार्यविधि बनाएछन्। जाजरकोट भन्ने नदेखाएकाहरूले, त्यहाँको आवश्यकता नबुझेकाहरूले यी उपबुजुर्गले बनाइहालेछन्। यसलाई सच्याउनुपर्छ, तपाईँले भनेको कुरामा सहमति। तथापि अब यही देखाएर भूकम्प पीडितको अस्थायी आवास बनाउन ढिलाइ गरियो भने त्यो अपराध हुन्छ, हामी त्यो भनिरहेका छौँ।
हो।
उपबुजुर्गहरूले निर्माण गरेको कार्यविधि सच्याउनुपर्छ, स्थानीय आवश्यकतामा बन्नुपर्छ, तपाईँहरूको सुझाव अनुसार बन्नु पर्थ्यो, त्यो तपाईँले सही भन्नुभयो अध्यक्षज्यू। तर यो कार्यविधि देखाएर भूकम्प पीडितको अस्थायी आवास बन्न ढिला गरियो भने त्यहाँ व्यक्तिहरूको ज्यान जान्छ, त्यो हत्या गरेको ठहर छ के, उनीहरूको हत्या गर्नेतिर नजाउँ, यो सच्चिनुपर्छ। हामीले पनि पढ्यौँ हेऱ्यौँ, त्यही भएर तपाईँलाई जोडेको, तपाईँहरूलाई बिर्सिया छैनौँ हामीले। जाजरकोट ल पश्चिम रुकुमलाई त्यहाँका भूकम्प पीडितलाई काठमाडौँले बिर्सेको छैन है, यो देशले बिर्सेको छैन। अब दुईवटा काम गरौँ, एउटा कार्यविधि सच्याउनेतिर काम गरौँ, अर्को चाहिँ कार्यविधिलाई आफू अनुकूल ढालेर छिटोभन्दा छिटो भूकम्प पीडितको अस्थायी घर बन्ने काम गरौँ, यो भन्दैछौँ हामी।
तपाईँले भनेको कुरा एकदम जायज छ र त्यो सही पनि हो र त्यो गरेर मात्रै हामीले चाँडोभन्दा चाँडो समस्याको समाधान गरेर पीडितहरूको घाउमा मलम लगाउन सक्छौँ। तर हामीले त्यो कार्यविधिलाई नजरअन्दाज नगरिकन आफ्नो अनुकूल तपाईँको चाहिँ अस्थायी आवास निर्माण गऱ्यौँ र भोलि बिहान तपाईँको चाहिँ जुन भूकम्प पीडितहरूले अस्थायी आवास निर्माण गरिसकेपछि पाउनुपर्ने 50,000 हो, त्यो पाउने कुराको सुनिश्चितता कसरी गर्न सकिन्छ त्यो नै मुख्य प्रश्न हो।
अध्यक्षज्यू यसो गरौँ न, यसो गरौँ, के गरौँ भने अहिले जे सम्भव छ त्यो घर बनाउन थालिहालौँ। तपाईँले स्थानीय त्यहाँ घर माटो ढुङ्गा के लाउन सकिन्छ, कम्तीमा भूकम्प सानो भूकम्प थेग्ने अथवा सानो टिनको छाना छ भने टिनको छाना अथवा खरको छाना लगाएर बनाऊ। भोलि टिनको घर बनाउने कार्यविधि परिवर्तन गर्न लगाउँला, प्रयास गरौँला, भएन भने त्यही छाना बाहिर लगेर टिन टाँसौँला, माथि पनि खरमाथि टिन हालौँला अनि 50,000 दिउँला नि, हुँदैन?
त्यो कामको त आरम्भ हामीले गरिसकेका छौँ। तपाईँले भन्नुभन्दा अगाडि नै हामीले त्यो कामको आरम्भ गरिसकेका छौँ र विभिन्न वडामा त्यसरी हामीले चाहिँ अस्थायी आवास निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ।
हो, त्यसै गरौँ अध्यक्षज्यू।
तर भयो के भने अहिले स्थानीयले यसरी बनाइएका अस्थायी आवासहरूको पैसा नआउने स्थिति बन्यो कि भन्ने खालको एक खालको आशंका उब्जेको छ।
हो, ठिक गर्नुभएछ। तपाईँ हुनुहुन्छ नि त त्यहाँको नेता अध्यक्षज्यू, आउनुहोस् न सिंहदरबार, हामी पनि सँगै जाउँला नि।
र हामीलाई सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
यसो गरौँ भनेको के, फेरि कति दोहोऱ्याइरहने एउटै कुरो, अरूलाई पनि समय दिनुपर्छ। अध्यक्षज्यू यसो गरौँ न, अहिले त्यहाँको सामग्री प्रयोग गरेर अस्थायी आवास बनाऊ, खरको छानै लगाएर भए पनि बनाऊ। भोलि टिनले छाएको छैन पैसा दिन्न भन्यो भने खरको छानामाथि टिन लगाएर हालिदिउँला नि।
यो मैले तपाईँले जे कुरा भनिराख्नु भएको छ यो कुरा मैले आफैले पनि बोलिरहेको छु। तपाईँले जे बनाउनु भएको छ त्यसमा नआत्तिनुहोस्। हामी यसलाई कम्तीमा अस्थायी आवासको रूपमा परिभाषित गरेर राज्यले निर्धारण गरेको 50,000 तपाईँले पाउने व्यवस्थापन गर्छौँ भनेर म आफैले पनि बोलिरहेको छु।
हो, ठिक गर्नुभएछ अध्यक्षज्यू।
तर भोलि बिहान
ल नआत्तिकन यो अभियानमा लाग्नुहोस् त अध्यक्षज्यू, तपाईँ नआत्तिकन यो अभियानमा लाग्नुहोस्। केही पऱ्यो भने भन्नुहोस् न, हामी पनि छौँ नि, तपाईँ एक्लै हुनुहुन्न नि। तपाईँ सही काम गर्नुहुन्छ, जनताका निमित्त काम गर्नुहुन्छ, जनताको ज्यान जोगाउनका निमित्त काम गर्नुहुन्छ भने सिंहदरबारका उपबुजुर्गहरूले बनाएको कार्यविधि परिवर्तन हुन्छ, गराउँछौँ हामी, यसमा चिन्ता नगर्नुहोस्। तर जनता जोगाउने अभियानमा तपाईँ लाग्नुहोस्। अहिले अस्थायी आवास निर्माण गर्न लागिहाल्नुहोस्। त्यसमा भोलि के गर्नुपर्छ, जनताको करबाट जम्मा भएको त्यो रकम कसरी जनता कहाँ पुर्याउने हामीलाई पनि थाहा छ। तपाईँ हामी सबै मिलेर गरौँला है त अध्यक्षज्यू।
यो विषयमा तपाईँहरूको सहयोग र समन्वयको
छ हाम्रो सहयोग साथ रहन्छ। हस्, पछि पनि कुराकानी गरौँला है त अध्यक्षज्यू।
हामीले अपेक्षा गरेका छौँ र हामी त्यही बाटो हिँड्छौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
हस् हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जाजरकोटको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरी। अनेक खालका समस्या झन्झट आइपर्छन्, जनताको समस्या नबुझिकन विभिन्न खालका नीति सिंहदरबारभित्र बन्न थालेपछि यस्तै हुन्छ। यस्तै नहोस् भन्नेका निमित्त तीन तहको सरकार बनाएको हो नि त। खै त त्यो तीन तहको सरकारले काम गरे? जाजरकोटको स्थानीय जनताको समस्या सिंहदरबारभित्र बन्दैछ, कर्णालीको सुर्खेत अथवा काहीँ बन्द छ भने अनि जनताको समस्या सम्बोधन गर्नका निमित्त कस्तो खालको तरिका चाहिन्छ, कस्तो खालको नीति चाहिन्छ भन्ने कुरा नबुझिकन नीति बनाए यिनीहरूले, काम लागेन त्यो नीति जनतालाई भनेर नै स्थानीय सरकारको आवश्यकता बोध गरेर सङ्घीयतामा गएको हो मुलुक। तर अहिले पनि समस्या जिउका त्युँ छ। जनताको समस्या सम्बोधन गर्नका निमित्त जनताकै दुःख बुझ्नेहरूलाई नीति बनाउन लगाउनु पर्दछ भन्ने सङ्घीयताको मूल्य, मान्यता, मर्म र धर्म हो। त्यो बिर्सिएर अहिले त्यहाँको कस्तो भवन बनाउने, कस्तो अस्थायी आवास बनाउने भन्ने कुराको नीति निर्माण अहिले पनि काहीँ कतै अन्त्य भइरहेको छ, जहाँ त्यसको सान्दर्भिकता र औचित्य स्थानीय तहमा भइरहेको छैन। यस्तै भएको छ जाजरकोटको भूकम्प पीडितहरूका निमित्त। जाजरकोटको भूकम्प पीडितहरूका निमित्त अस्थायी आवास बनाउने सन्दर्भमा सरकारले निर्माण गरेको कार्यविधिले के भनिरहेको छ भने टिनको अस्थायी आवास बनाइनुपर्छ, टिनकै छानो हुनुपर्छ, त्यसकारण भूकम्प पीडितले पाउने 50,000 पाउँदछन्। तथापि त्यो टिन कसले खरिद गर्ने, कहिले खरिद गर्ने, कहिले जाजरकोट पुर्याउने, कहिले बनाउने, त्यसो गर्दा अन्य थुप्रै व्यक्तिहरूको चिसोको कारणले मृत्यु भइसक्छ। त्यो मृत्यु जोगाउनका निमित्त के गर्नु पर्दछ भने अहिले नै त्यहाँ उपलब्ध स्रोत साधनको प्रयोग गरेर अस्थायी आवास निर्माण गरिहाल्नुपर्छ। पहिला जनता जोगाइहाल्नुपर्छ, त्यसपछि त्यही अस्थायी आवासलाई नै भूकम्प पीडितले पाउने रकम दिने व्यवस्थापन अथवा थप टिनको छानो अथवा टिनको जस्ताको भित्ता भएको घर बनाउने हो भने भोलि त्यहीँ लगेर त्यो टिनलाई पनि प्रयोग गर्न सकिन्छ आवश्यकता अनुसार र भूकम्प पीडितले पाउने राहत त्यो ढङ्गबाट दिन सकिन्छ। होइन भने कार्यविधि मिलेन भनेर अस्थायी आवास नबनाउने हो भने थुप्रै व्यक्तिले ज्यान गुमाउनेछन् यो महिनामा, यो चिसोका केही महिनाहरूमा। त्यसो हुने छैन भन्ने हाम्रो अपेक्षा छ। हामी नजिकबाट निगरानी र खबरदारी गरिरहेका छौँ। र दर्शकवृन्द, यतिखेर कार्तिक 17 गते शुक्रबार मध्यरातको भूकम्पले त्यतिखेर जुन मानवीय क्षति बेहोर्यो, अहिले पनि मानवीय क्षति बेहोर्ने क्रम रोकिएको छैन। विभिन्न कारणले गर्दाखेरि, चिसोका कारणले गर्दाखेरि दीर्घरोगीहरू, बालबच्चाहरू, वृद्ध वृद्धाहरूले ज्यान गुमाउने क्रम जारी छ र यसलाई रोक्न सक्छौँ हामी। हिजो भूकम्प रोक्न सकेनौँ, तथापि यो खालको प्रवृत्तिलाई रोक्न सक्छौँ, चिसोबाट जोगाउन सक्छौँ। त्यो गर्नका निमित्त स्थानीय सरकार सबैभन्दा बढी प्रभावकारी भएर लाग्नु पर्दछ। कार्यविधि मिलेन भनेर अल्झिने होइन, अस्थायी आवासहरू तुरन्त निर्माण गरिहाल्नु पर्दछ। र यतिखेर जाजरकोटकै कुशे गाउँपालिकाको अवस्था के छ, त्यहाँ पनि के कार्यविधि नमिलेकै कारणले गर्दाखेरि अस्थायी आवासहरू निर्माण गर्नमा ढिलाइ भइरहेको छ कि के भइरहेको छ, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिशचन्द्र बस्नेत। हजुर अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हजुर, नमस्ते।
ल अब चिसोका कारणले मानिसहरूको मृत्यु भइरहेको छ, भूकम्प पीडितहरूको। हिजो भूकम्प त एउटा दैवी प्रकोप थियो, प्राकृतिक विपद थियो, तपाईँ हामीले रोक्न सकेनौँ। अब चिसोको कारणले मर्ने भूकम्प पीडितहरूलाई त जोगाउन सक्छौँ नि त, त्यसो किन भइरहेको छैन?
होइन, हामी यो भूकम्पबाट क्षति भइसकेपछि मान्छेहरू अहिले घरभन्दा बाहिर छन्। बाहिरका मान्छेहरूलाई घरभित्र फर्काउने अभियानमा नेपाल सरकारले पूर्ण क्षति र आंशिक क्षतिका घरहरूको विवरण सङ्कलन गरी अगाडि बढ्ने जुन खालको कार्यक्रम बनाएको छ, त्यो कार्यक्रम अन्तर्गत कुशे गाउँपालिकाका सबै वडाहरू र जनप्रतिनिधिहरू र सरकारवाला सबैलाई हामीले चाहिँ आह्वान गरेर हामीले कुशे गाउँपालिकाका सब 4602 घर रहेको यो पालिकामा विशेष गरी कुशे गाउँपालिकाको वडा नम्बर 7 को धनराशि समाइलामा विशेष मानवीय क्षति भएको क्षेत्र र अलिक बढी चाहिँ घरहरू ध्वंस भएको, घरहरू पूर्ण क्षति भएको क्षेत्रभित्र पर्दछ। त्यो हिसाबमा हामीले त्यहाँभित्रका नागरिकका घरबारलाई चाहिँ यकिन गरी पूर्ण क्षति र आंशिक क्षतिलाई चाहिँ तयारी अवस्था के भन्छ यसलाई चाहिँ यकिन गरेर हामीले नेपाल सरकारको यो कार्यविधि हामी कहाँ प्राप्त भएको छ, यो 50,000 रुपियाँ दिने र अस्थायी टहरा निर्माण गर्ने भन्ने खालको छिटै गर्ने भन्ने हामीले कार्यविधि पनि प्राप्त गरेका छौँ। त्यसैले हामीले अब हामी यो कार्यविधिमा टेकेर यसलाई मात्रै टेकेर यो कार्यविधि मिल्यो या मिलेन, कार्यविधिले हामीलाई काम गर्न सहज असहज त्यो भिन्न कुरा हो। तर हामीले नागरिकलाई अब चाहिँ पालबाट घरभित्र फर्काउने अभियानमा हामीले त्यो क्षति पूर्ण रूपमा क्षति भएका घरका अवस्थालाई मध्यनजर गरिकन हामी वडाका चाहिँ बुद्धिजीवीहरू, त्यहाँका युवाहरू, हामी जनप्रतिनिधिहरू, सरकारवाला सबैलाई हामीले अब नागरिकलाई चाहिँ एक खालको टहरा निर्माण गरेर अस्थायी टहरा पूर्ण घर चाहिँ संरचना निर्माण नहुँदासम्म अस्थायी टहरा निर्माण गरेर अब छिटै एकदम ढिलोमा चाहिँ यो महिनाभरि नै, यो महिनाभित्र नै हामीले नागरिकलाई घरभित्र फर्काउनुपर्छ भन्ने अभियानका साथ हामी लागिराखेको अवस्था छ।
भनेको 50,000 अस्थायी टहरा, अस्थायी आवास निर्माण गर्ने अभियान सुरु भयो तपाईँहरूका कार्यविधि अनुसार।
होइन, हामी यो के अरे अस्थायी टहरा यो जुन 50,000 नेपाल सरकारले लिने गरेको छ, यही कार्यविधिको परिधिभित्र रहेर हाम्रो स्थानीय तहको क्षमताका हिसाबले, हाम्रो ल्यागतका हिसाबले हाम्रो पालिकामा हाम्रो अहिलेसम्मको डेटा झन्डै झन्डै 400 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भएको र नागरिकहरू बाहिर बसेको र अरू बाँकी घरहरू चर्किएको र ती चर्किएका घरहरू पनि अहिले पनि प्राकम्पन, साना साना प्राकम्पन दैनिक जाने गरेको र ती अस्ति चाहिँ ठुलो भूकम्पबाट चाहिँ चर्किएका घरहरू अहिले प्राकम्पनले
कति अस्थायी टहरा निर्माण गर्नुपर्ने छ त्यहाँ?
हामीले अहिले चाहिँ त्यहाँ यहाँ चाहिँ 4602 घरधुरी रहेको यो गाउँपालिका हो।
हो, 4602 घरधुरी रहेकोमा।
यसलाई तत्काल टहरा 4602 घरधुरी टोटल जम्मा घरधुरी यति रहेको, तर त्यसमा चाहिँ पूर्ण रूपमा क्षति भएको घर चाहिँ हामीले 981 झन्डै चाहिँ 1000 घरहरू चाहिँ निर्माण के अरे तुरन्त निर्माण गर्ने हामीले चाहिँ त्यो खालको डाटा प्राप्त गरेको छौँ। तथापि यसले मात्र नभइकन यो त्यति बेला चाहिँ 17 गते गएको भूकम्पबाट जुन रूपमा चाहिँ घर ध्वंस भएका थिए तर चर्किएका घरहरू थिए, अहिले चाहिँ बेला बेला विभिन्न बेला चाहिँ गएका प्राकम्पनका कारणले ती अरू घर पनि बिस्तारै चाहिँ आज एक खालको डाटा प्राप्त हुन्छ, फेरि चाहिँ भूकम्प अर्को प्राकम्पन जान्छ, अरू घरहरू चर्किन्छन्। यसले चाहिँ अझै पनि यकिन डाटा प्राप्त गर्न सकिएको छैन। प्रत्येक दिन हिजो 11 बजे अस्ति चाहिँ अस्ति भन्नाले यो दिनमा चाहिँ प्रत्येक दिनमा एकपटक भूकम्पको चाहिँ प्राकम्पन जानेर ठुलो भूकम्पबाट चर्किएका घरहरू यो प्राकम्पनबाट चर्किँदै जाँदाखेरि हामीले डाटा सङ्कलन गर्न कठिनाइ भइराखेको अवस्था छ। तर हामीले यो 50,000 पैसा जो प्राप्त गर्ने नेपाल सरकारको निर्णय कार्यविधिसहित चाहिँ हामी कहाँ प्राप्त भएको छ, यो निर्णयको परिधिभित्र रहेर हामी स्थानीय तह सानो सानो क्षमताभित्र यो भोल्युमभित्र रहेको यो पैसाले चाहिँ हामीले आफै चाहिँ कार्यक्रम अगाडि बढाउन सक्ने अवस्था त छैन। तथापि हामीले यो पैसाभन्दा पनि नागरिकलाई बचाउनका लागि पहिलो कुरा पैसालाई पनि मात्र प्राथमिकतामा नराखेर कुशे गाउँपालिका आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि गएका नागरिकहरू चाहिँ छाप्रोहरू, गोठहरू, विभिन्न खालका अस्थायी टहराहरू गरेर चाहिँ बसिराखेको एउटा बसेर आफ्नो जनजीविका चलाएको यो पालिकाभित्रका नागरिकलाई हामीले चाहिँ पुनः यही हिसाबले पनि अगाडि जाने गरी हामी पालिकाले आफ्नै तरिकाले अगाडि बढ्ने गरी पनि हामीले कार्यक्रम बनाइराखेको
ल अध्यक्षज्यू, अब अलि व्यवहारिक पाटो हेरौँ है त। तपाईँ भन्दै हुनुहुन्छ करिब 1000 जति अस्थायी टहरा बनाउनु आवश्यक छ र अस्थायी आवास निर्माण गर्ने सरकारी कार्यविधिले के भन्छ भने टिनको टहरा बनाउनु भन्छ होइन? टिनको टहरा बनाउनु भन्छ यो कार्यविधिले। त्यसका निमित्त प्रति परिवार 50,000 दिने निर्णय भएको छ होइन अध्यक्षज्यू?
हजुर।
अब कसरी सम्भव छ? व्यवहारिक पाटोको कुराकानी गरौँ है। यहाँ बनी बनाऊ त्रिपाल त्यहाँसम्म पुर्याएर बाँड्नका निमित्त तपाईँहरूलाई 2-3 हप्ता लाग्यो।
हो।
अब टिनको टहरा तपाईँहरूले रकम प्राप्त गर्नुहुन्छ, टिन किन्नु पर्यो, जस्ता किन्नका निमित्त तपाईँहरूले टेन्डर गर्नु पर्यो होइन?
हो।
अनि त्यो जस्ता पाता तपाईँहरू कहाँ पुग्नु पर्यो, त्यसपछि कहाँ कहाँ कति दिने भनेर तपाईँहरूले बाँडफाँड गरेर पुर्याउनु पर्यो, ढुवानी गर्नु पर्यो, त्यहाँको भौगोलिक स्थिति कतिपय ठाउँमा बोकेर लानुपर्ने हुन्छ, त्यसका निमित्त तपाईँहरूले कहाँबाट बोलाउनु होला अनि गएर बनाउनु पर्ने हुन्छ है।
हो। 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 हजुर।
तपाईँले भने जस्तो सहिलो छ। अघि त्यहाँ बारेकोट गाउँपालिकाको अध्यक्ष भन्दै हुनुहुन्थ्यो कार्यविधि यहाँको आवश्यकता अनुसार मिलेन, कार्यविधि परिवर्तन योग्य छ, यो कार्यविधि परिवर्तन गरिएन भने अस्थायी आवास बन्दैन, भूकम्प पीडित चिसोको कारणले मर्ने सङ्ख्या बढ्छ।
यो जस्तै यो हो। अब यो यही हिसाबले हामीले के भनेका छौँ भने अब जाजरकोट जिल्लाका जिल्ला अत्यन्तै दुर्गम जिल्लाका रूपमा चाहिँ रहने जिल्ला हो। तथापि अहिले यो त्यो जिल्लाका सदरमुकामबाट भन्दा बाहिर छरिएरहेका जस्तै कुसे गाउँपालिका जाजरकोट जिल्लाको सदरमुकामबाट उत्तरसँग जोडिएको जुम्लाका सिमानासँग जोडिएको कुसे हिमालको 8 फेदीको रहेको यो चाहिँ गाउँपालिका हो। यहाँ चाहिँ नि तपाईँले भनेको जस्तै यो चाहिँ नि गाउँपालिकाका क्षेत्रभित्रको यो जो 50 यो ध्वंस घरहरूलाई पूर्ण क्षति भएका घरहरूलाई 50,000 दिने कार्यविधि जो निर्माण गरेको छ, यसले यो सरकारले चाहिँ परिकल्पना गरेको, उसले चाहिँ नेपाल सरकारले गरेको, उसले परिकल्पना गरेको अथवा उसले चाहिँ कल्पना गरेको 10 दिनभित्र टहरा निर्माण गर्न सकिन्छ अथवा 15 दिनभित्र टहरा निर्माण गर्न सकिन्छ भन्ने जुन हेतुले उसले एक खालको चाहिँ आकाङ्क्षा प्राप्त गरेको छ, तर त्यसरी सम्भावना छैन। यो चाहिँ यी टहरा बन्नका लागि यही कार्यविधि अनुसार यही पैसाले यही चाहिँ नि उसले बनाएको चाहिँ नि नम्सको आधारमा चाहिँ नि यिनी घरहरू निर्माण गर्ने हो भने यो हिउँदभरि नै बन्न सक्ने अवस्था देखिँदैन। यो चाहिँ यो कस्तो कस्तो छ भने यो नेपालगञ्जबाट चाहिँ यो चाहिँ यिनी टिनहरू खरिद गर्नुपर्ने देखिन्छ। अब यो टिनहरू खरिद गर्दाखेरि टेन्डर गर्नु पर्यो, यो आर्थिक नियमावली, आर्थिक खरिद नियमावली अर्कोतिर छ। यी विभिन्न हिसाबले अप्ठ्यारो परेको अवस्था छ। त्यो हिसाबले चाहिँ नि अब यो हामीले त यहाँ त मान्छेहरू दिनोदिन यहाँ कुसे गाउँपालिकामा अहिले पनि 2 जना मान्छेहरूको भूकम्पपछि जाडोको कारणले मृत्यु भइसकेको अवस्था छ। अझ पानी पर्ने सम्भावना छ, पानी पर्ने बित्तिकै हिउँ पर्छ, मान्छेहरू पालमा चाहिँ बस्न सक्दैनन्। त्यसकारण हामीले अब यो गाउँपालिकाभित्रैकै एउटा खालको अभियान चलाएर चाहिँ नि यी छाप्राहरू, यी चाहिँ घाँसहरूको काठहरूको छाप्रा निर्माण गर्नतिर लाग्ने हो कि भन्ने पनि हामीले एकातिर
हो कि होइन नि अध्यक्षज्यू? लाउन ढिला भइसक्यो। यो हो कि तिर होइन, तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, जनताको पक्षमा गर्ने हरेक राम्रा कामप्रति भोलि मैले गरेको कामले के होला भनेर चिन्तै गर्ने होइन। हरेक राम्रा काम गर्ने कार्यविधि कानुन ऐन भनेको मान्छेलाई चाहिएपछि बनाएको हो।
हो, हो,
यो कार्यविधि नि मान्छेलाई चाहिनेको लागि बनाएको, भूकम्प अगाडि त कार्यविधि थिएन नि त। बनाइहाल्नुहोस्, बनाउने अभियान थालिहाल्नुहोस्।
हो,
त्यहाँ उपलब्ध स्थानीय स्रोत साधन जे जे छ त्यसको प्रयोग गरेर सुरक्षित अस्थायी आवास बनाउने। अनि टिन जाँदै गर्छ, टिनको छाना लाउनु छ भने पछि टिनको छाना लाउँला, अहिले त मैले यहाँ त्यहाँ खर छ कि झार छ कि पात छ कि के छ, के उपलब्ध हुन्छ, न्यानो सामान्य सुरक्षित अस्थायी आवास बनाउनका निमित्त टिन कुर्न थाल्नुभयो भने तपाईँले तपाईँको नागरिकको विरुद्धमा अपराध गरेको ठहर छ।
हजुर, हो। र फेरि
भोलिदेखि नै सुरु गरिहाल्नुहोस् यो अस्थायी आवास निर्माणका निमित्त। अध्यक्षज्यू, हाम्रो आग्रह छ यहाँलाई।
यहाँ फेरि यो चाहिँ टिनबाट जो टिनको परिकल्पना गरेर 50,000को चाहिँ पैसा दिने र यो कार्यविधिले गाउँपालिकाका क्षेत्रभित्रका अस्थायी टहरा निर्माण गर्ने हुन्छ। यो टिनले मात्रै गर्ने सम्भावना छैन। टिनले चाहिँ यहाँ चिसो छेक्ला जस्तो पनि हामी लाग्दैन। अब हामी चाहिँ स्थानीय स्रोत साधनमा स्थानीय चाहिँ भित्रै जे कुराको चाहिँ प्राप्त गर्न सकिन्छ, त्यसकारण यिनी चाहिँ गोठ छाप्रा निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने अभियानका साथ भोलि 11 बजे मात्र चाहिँ एउटा यहाँ स्थानीय तहको हाम्रो विपद व्यवस्थापन समिति बैठक बसालेको छ। पछिदेखि हामी चाहिँ यो टिन आउँदै गर्छ, पैसा आउँदै गर्छन्, टहरा निर्माण हुँदै गर्ला, तर चाहिँ हामी स्थानीय टहरा निर्माण गर्ने गरी हामी चाहिँ लाग्छौँ। हजुर,
हो, त्यही गर्नुपर्ने त्यही हो। अघि हामीले बारेकोट गाउँपालिकाको अध्यक्षज्यूसँग कुराकानी गरेका थियौँ। तपाईँहरूबाट उपलब्ध, तपाईँहरूसँग जे गाउँघरमा उपलब्ध स्रोत साधन छ त्यसकै अहिले अस्थायी सुरक्षित आवास निर्माण गर्न अभियान थालिएन र टिन कुर्न थाल्नुभयो भने यो जनताप्रतिको ठुलो धोका हुन्छ। हुन त सहरमा बसेर, काठमाडौँमा बसेर अथवा नेपालगञ्ज र सुर्खेतमा बसेर जाजरकोटका निमित्त नीति बनाउने उपबुजुर्गहरूलाई हामी भनिरहेका छौँ, त्यहाँको स्थानीय आवश्यकता किन नबुझिकन यो खालको कार्यविधि बनाएको?
कसले कहाँबाट यस्तो बुद्धि दियो हामी भनिरहेका छौँ। अब गाली गरेर हुँदैन। तपाईँको नागरिक जोगाउनका निमित्त अध्यक्षज्यू तपाईँले त्यहाँ एउटा अभियान सुरु गरिहाल्नुहोस्। त्यो अभियान भनेको स्थानीय स्रोत साधनबाट उपलब्ध ती स्रोत साधनबाटै अस्थायी टहरा बनाउने, अनि खरकै छानो होस् बरु झारपातकै छानो होस्, जोगाउनु पर्यो जनता। त्यसपछि भोलि टिन आउँदै गर्छ, अनि टिन पनि दिउँला जनतालाई, कसरी प्रयोग गर्छन् गर्छन्, जनता जोगाउने अभियान हो यो।
हो हामी
त्यसका निमित्त तपाईँलाई भोलि कुनै कठिनाइ हुन्छ भने तपाईँ हामी सबै साथमा छौँ, एकैपटक जाउँला जहाँ जानु परे पनि, है त अध्यक्षज्यू?
हस् हस् हजुर हस्, हामी यही अभियानका साथ तपाईँको चाहिँ यो सुझाव पनि दिनुभएको छ।
हस्,
तपाईँले चाहिँ यो जे कुराको अपेक्षा हामीले गरेका छौँ त्यो खालको कुरा मिलेको छ। हामी यसरी अगाडि बढ्ने तयारी गरेका छौँ हजुर।
हुन्छ ल। तपाईँलाई भोलि तपाईँले जनताको पक्षमा काम गर्दै गर्दा तपाईँलाई भोलि काहीँ उभिनु पर्यो भने, तपाईँ भोलि अख्तियारमा उभिनु पर्यो, भ्रष्टाचारको आरोप लाग्यो भने तपाईँ हामी सँगै जाउँला नि। जनताको पक्षमा काम गर्दा एक पैसा तलमाथि हुने नगरी काम गर्नुहोस्, तर जनताको पक्षमा काम गर्दा जनता जोगाउँदा भोलि केही अप्ठ्यारो पऱ्यो भने तपाईँ हामी सँगै छौँ है त।
हो
कार्यविधि मिलेन भनेर भूकम्प पीडितलाई चिसोबाट मार्ने अधिकार कसैलाई छैन, त्यो हत्या हुन्छ, त्यो हत्या हामीलाई स्वीकार्य छैन।
हस् हस् हजुर हस्।
हुन्छ ल अध्यक्षज्यू, हस्। उहाँ हुनुहुन्थ्यो जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिश्चन्द्र बस्नेत। यो छ स्थिति दर्शकवृन्द। जनताको आवश्यकता एउटा छ, तर नीति अर्कै भन्दैछ, कार्यविधि अर्कै बनिरहेको छ। टिनको छानो, टिनको भित्ता राखेर घर बनाउने रे, सम्भव छ? जाजरकोट र त्यो कुसे गाउँपालिकाको त्यो विकट गाउँमा कहिले पुग्छ टिन? त्यहाँ उपलब्ध स्रोत साधनबाट छिटोभन्दा छिटो अस्थायी आवास बनाऊ भन्ने खालको सोच छैन। यहाँबाट जाने टिन कुर्न थालियो भने भूकम्प पीडितको मृत्यु हुनेहरूको सङ्ख्या बढ्दै जान्छ। त्यो नहुनका निमित्त हामीले स्थानीय सरकारसँग कुराकानी गरिरहेका छौँ र उहाँहरूले यो अभियान थाल्नुहुनेछ। थाल्नु भएन भने हामी नजिकबाट निगरानी गरिरहेका छौँ र उहाँहरूले यो गर्नुहुनेछ र भूकम्प पीडितलाई जोगाउनुहुनेछ र यो त्यहाँको स्थानीय आवश्यकता अनुसार कार्यविधि फेरिनेछ भन्ने हाम्रो अपेक्षा छ। फेरिएन भने कार्यविधिको नाममा जो जसले अपराध गरिरहेका छन्, जस्ता पाता किन्ने नाममा कति घोटाला हुन्छ, कति कमिसन हुन्छ, यो विषयमा पनि हामी नजिकबाट निगरानी गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ र यो विषय लिएर नै आउनेछौँ। र मङ्सिर 7 गते बिहिबारको काठमाडौँ केन्द्रित जनप्रदर्शनको विषयमा पनि हामी कुराकानी लिएर आउनेछौँ। एभन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्युज पहलको आजको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। मङ्सिर 7 गते बिहिबार काठमाडौँ केन्द्रित आन्दोलन र जनप्रदर्शनलाई केन्द्रित गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 को क बमोजिमको आदेश जारी गरेर काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म 5 जना भन्दा बढी भेला जम्मा भई जुलुस प्रदर्शन गर्ने, धरना, घेराउ प्रदर्शन र आम सभा जस्ता क्रियाकलापलाई रोक लगाएको छ र 30 दिनको निमित्त भनिएको छ। र त्यसभन्दा बाहेकका क्षेत्रमा के हुन्छ र यो कस्तो खालको आदेश हो, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग यतिखेर काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सिडिओ साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को दफा 3 को क उल्लेख गरेर यहाँले जुन आदेश जारी गर्नुभएको छ, यो निषेधाज्ञा भनेर बुझ्ने अथवा कस्तो खालको आदेश हो यो?
अब हामीले त्यो क्षेत्रमा चाहिँ विरोध प्रदर्शन, जुलुस, धरना, अनसन, सभा जस्ता कार्यक्रमहरू गर्नुको लागि निषेध गरेका हौँ।
भनेको आज 4 गतेदेखि अबको 30 दिनसम्म चाहिँ त्यो क्षेत्र भनेको काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म, पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र मण्डलादेखि बबरमहलको बिजुली बजार पुल हुँदै नयाँ बानेश्वरसम्म भन्नुभएको छ होइन?
हो, यो आदेश
त्यहाँ चाहिँ 5 जनाभन्दा बढी भेला हुन, जम्मा भई जुलुस प्रदर्शन गर्न पाइँदैन अब।
अब पाइँदैन आजदेखि।
ल, अब यहाँले के को आङ्कलनले गर्दाखेरि यो आदेश आयो? अहिले जे बाहिर हल्लाचल्ला चलिरहेको छ, मङ्सिर 7 गते चाहिँ ठुलो प्रदर्शन हुनेवाला छ, व्यवस्था विरुद्ध प्रदर्शन हुनेवाला छ भन्ने हल्ला, त्यसमा के सत्यताको आङ्कलन गरेर यो आदेश आयो अथवा के आधारमा आयो यो आदेश चाहिँ?
अब हामीलाई आजसम्ममा दुईटा समूहले, दुईटा पक्षले माइती घरदेखि बानेश्वरसम्मको क्षेत्रमा चाहिँ हामी कार्यक्रम गर्छौँ मङ्सिर 7 गते एउटै समयमा एउटै स्थानमा भनेर लिखित रूपमा जानकारी गराउनु भयो र त्यो अनुसार उहाँहरूले हामीसँग सुरक्षा व्यवस्था माग गर्नुभयो। अनि हामीले सुरक्षाको आकलन गर्दाखेरि अब त्यो क्षेत्रमा, त्यो स्थानमा एकै दिन एउटै समयमा चाहिँ कार्यक्रम गर्न दिँदाखेरि आपसमा झडप हुने, मुठभेड हुने, हुलदङ्गा हुने र त्यो क्षेत्रमा रहेका निषेधित क्षेत्रहरू जुन अरू पनि छन् र त्यो क्षेत्रमा रहेका अड्डा अदालतहरू लगायतका कुराहरू, त्यहाँको सार्वजनिक यातायातको कुरा र अत्यावश्यक सेवाका साधनहरू, एम्बुलेन्स, दमकलहरू पनि सञ्चालनमा ल्याउनु पर्ने कुरा, यी सबै कुरालाई चाहिँ मध्यनजर गरेर हामीले त्यो क्षेत्रमा दुईटै पक्षको कार्यक्रमलाई गर्न नदिने गरी र त्यसभन्दा पछाडिका अन्य चाहिँ समूहहरूले गर्ने कार्यक्रमहरू पनि त्यो क्षेत्रमा चाहिँ गर्न नदिने गरी अहिले निषेध गरेका छौँ।
त्यसबाहेकको अन्य क्षेत्रमा त गर्न पाइयो प्रदर्शन, होइन?
अब उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भने उहाँहरू दुईटै पक्ष हाम्रो समन्वयमा हुनुहुन्छ अहिले र उहाँहरूलाई हामीले स्थान तोकिदिन्छौँ। तोकिदिएको स्थानमा उहाँहरूले 7 गते कार्यक्रम गर्नुहुन्छ। जुन कार्यक्रम गर्दाखेरि दुईटा पक्षबीच झडप नहुने हिसाबले, मुठभेड नहुने हिसाबले हामीहरू स्थान तोकिदिन्छौँ। हामीले तोकेको स्थानमा उहाँहरूले कार्यक्रम गर्नुहुन्छ।
भनेको दुवै पक्षले पुनः फेरि एकै ठाउँमा राख्ने सम्भावना छैन, तपाईँहरूले नै तोकेर त्यहीँ मात्रै उहाँले आन्दोलन प्रदर्शन गर्नुपर्छ।
हामीले तोकेको ठाउँमा उहाँहरूले कार्यक्रम गर्नुहुन्छ, अन्यत्र उहाँहरूले कार्यक्रम गर्नको लागि हाम्रो पूर्व स्वीकृति लिनुपर्छ।
तर यो त प्रदर्शन हो, यो त आन्दोलन हो, तपाईँहरूले तोक्दै अनुसार नहुन सक्छ। र अहिले सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा जे जस्ता कुराहरू आइरहेको छ, दुवै पक्ष आक्रोशित देखिन्छ, एक अर्कोमा शक्ति प्रदर्शन गर्ने उहाँहरूको त्यो खालको महत्त्वाकांक्षा देखिएको छ। यो अहिलेको जुन वातावरण छ यो भोलि गएर कुनै न कुनै किसिमबाट भिडन्तमा रूपान्तरण होला भन्ने खालको आङ्कलन यहाँहरूको छ कि छैन?
एकदम हामीले त्यो आकलन गरेका छौँ र त्यसको चाहिँ संवेदनशीलता बुझेर हामीले विशेष सुरक्षा योजना बनाएका छौँ। हामीले यी र यस्ता प्रकृतिका चाहिँ प्रदर्शनहरू हुन सक्ने कुरालाई आकलन गरेर काठमाडौँ जिल्लाभरिको सुरक्षा व्यवस्था मिलाउने गरी अहिले हामीले सबै सुरक्षा निकायलाई उच्च सतर्कतामा राखेका छौँ। हाम्रा नाकादेखि लिएर यो भित्रको चाहिँ सुरक्षा व्यवस्थाका लागि हाम्रो सबै सुरक्षा निकायहरू चाहिँ हाई अलर्टमा हुनुहुन्छ र त्यसरी चाहिँ संविधान कानुनभन्दा बाहिर गएर कसैले उच्छृङ्खल गतिविधि गर्छ अथवा चाहिँ हिंसात्मक ध्वंसात्मक प्रकृतिका चाहिँ कार्यहरू गर्छ भने हामीले जस्तो सुकै अवस्थामा पनि त्यस्ता चाहिँ प्रवृत्तिलाई, त्यस्ता व्यक्तिलाई, त्यस्ता समूहलाई हामीले कानुनी दायरामा ल्याउँछौँ।
त्यही त यहाँले यो भन्दै गर्दाखेरि इतिहासले के भन्छ भने
अब अहिले एउटा कुरा के बुझ्नु पर्यो भने सामाजिक सञ्जालमा जुन किसिमको अफवाह फैलाइएको छ वास्तविकतामा अब त्यो किसिमको हुन सक्दैन र सामाजिक सञ्जालमा विभिन्न किसिमले विभिन्न छद्मवेशी चाहिँ नामबाट जति पनि प्रचारहरू गरिएका छन्, पुराना भिडियोहरू राखेर नयाँ क्लिपहरू बनाएर स्ट्याटसहरू हालेर जुन किसिमको चाहिँ एउटा चाहिँ प्रक्सी किसिमको त्यहाँ चाहिँ अफवाह फैलाइएको छ, त्यो प्रति पनि हामीले चाहिँ संवेदनशील भएर हेरेका छौँ र हामीले यस किसिमका गतिविधि गर्ने पक्षका धेरै विवरण हामीले सूचनाहरू सङ्कलन गरेका छौँ र त्यो सूचनाका आधारमा हामीले सुरक्षा व्यवस्था मिलाउँछौँ।
अफवाह फैलाउनु गैरकानुनी काम हो, ती गैरकानुनी काम गर्नेहरूलाई भटाभट कारवाही गर्न नसकेका कारण चाहिँ के हो त?
अब त्यो पनि हामीले विश्लेषण गरिराखेका छौँ, तर देश विदेश जहाँबाट पनि त्यस्ता खालका चाहिँ सूचनाहरू सम्प्रेषण गर्न सक्ने, प्रवाह गर्न सक्ने स्थिति भएको हुँदाखेरि नेपालभित्रै रहेका व्यक्तिहरू मात्रै त्यसमा हुँदैनन्, त्यसमा चाहिँ संसारभरिका चाहिँ नेपालीहरूले त्यसमा चाहिँ एप्रोच राख्न सक्ने, त्यस्ता किसिमका चाहिँ सामग्रीहरू तयार गर्ने, सामग्रीहरू सम्प्रेषण गर्ने खालका कामहरू भइराखेका छन्। तीका कामहरूको पनि अहिले हामी निगरानी गरिराखेका छौँ र आवश्यकता अनुसार हामी कानुनी कारबाही अगाडि बढाउँछौँ।
अब सुरक्षा निकायको हवाला दिँदै आजै विभिन्न सञ्चार माध्यमहरूमा दुर्गा प्रसाईले करिब 5000 व्यक्ति प्रदर्शनकारीहरू काठमाडौँ बाहिरबाट ल्याउन सक्ने आङ्कलन र राष्ट्रिय युवा सङ्घले करिब 15,000 व्यक्ति उतार्न सक्छ सडकमा भन्ने खालको सुरक्षा निकायको हवाला दिँदै भन्ने छ। यहाँहरूको आङ्कलन त्यही हो, दुर्गा प्रसाईको 5000 जति व्यक्ति हुन्छन्, राष्ट्रिय युवा सङ्घको 15,000 भन्दा बढी प्रदर्शनकारी हुन्नन् सडकमा भन्ने आङ्कलनै हो?
अब यो सङ्ख्या भन्दा पनि हामीले वर्स्ट सिचुएसन समेतलाई आकलन गरेर सुरक्षा व्यवस्था मिलाउँछौँ। एकै दिन हुने दुईटा तिनवटा पक्षका कार्यक्रमहरूको विषयमा चाहिँ हामी अलिक बढी संवेदनशील छौँ र त्यही अनुसारै सुरक्षा व्यवस्था हामी मिलाउँछौँ। र जुन हिसाबले अनिश्चित कालको लागि भन्ने किसिमका कुराहरू पनि हामीले सामाजिक सञ्जाल मार्फत सुनिराखेका छौँ र अब ती कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै अहिले अलि लामो समयको लागि हामीले सुरक्षा व्यवस्थालाई चाहिँ कडा बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
भनेको 30 दिनभन्दा नि बढी लम्बिन सक्छ यो अवस्था।
अब त्यो हिसाबले त हामीले त्यति लामो जाला अथवा नजाला भन्ने हिसाबले भन्दा पनि लङ टर्ममा पनि हामीले काठमाडौँको सुरक्षा व्यवस्थालाई कडा बनाउने गरी काठमाडौँ उपत्यकाका जिल्लाहरूका सबै जिल्ला सुरक्षा समितिहरूको पनि हाम्रो चाहिँ एक आपसमा समन्वय भइराखेको छ र भ्याली प्रवेश गर्ने अन्य नाकासँग जोडिएका जिल्ला प्रशासन कार्यालय र त्यहाँ रहेको चाहिँ जिल्ला सुरक्षा समितिसँग पनि हाम्रो चाहिँ समन्वय भइराखेको छ। हामीले यहाँको शान्ति सुरक्षा बिग्रन नदिनका लागि अपनाउनु पर्ने स्थानीय प्रशासन ऐन 2028 को 28 बमोजिम चाहिँ सम्पूर्ण चाहिँ अब त्यहाँ रहेका चाहिँ प्रोभिजनहरू हामी फलो गर्छौँ।
अब केही व्यवहारिक कुरा गरौँ है त। तपाईँले यसो भन्दै गर्दा सुरक्षा व्यवस्था हामीले चुस्त बनाएका छौँ भन्दै गर्दा हामीले इराक काण्ड पनि देख्या हो, ऋतिक रोशन काण्ड पनि देखेकै हो नि, होइन? तपाईँले भनेअनुसार अथवा सुरक्षा निकाय, एकैछिन, सुरक्षा निकायकै आङ्कलन अनुसार नै करिब 20,000 उत्तेजित भिड काठमाडौँमा केन्द्रित भयो, त्यो बानेश्वर अथवा मण्डलामा छैन अथवा नारायण चौर अथवा अन्त कहीँ छ भने पनि त्यसले जस्तो खालको प्रवृत्ति देखाउला, अहिले जे खालको प्रवृत्ति बाहिर देखिरहेको छ त्यो उत्तेजित भिडले के गर्ला, कसो गर्ला, यहाँहरूले त्यसलाई नियन्त्रण गर्न सक्नुहोला?
अब एउटा
सकिन्छ? करिब 25,000 भिड उत्तेजित भएर एकदम हिंसात्मक बन्यो भने हामी झ्यापझुप पार्न सक्छौँ? त्यो खालको सुरक्षा व्यवस्थापन हुन्छ हाम्रो?
अब सुन्नु, अब होइन, अब हामीसँग कानुन छ, हामीसँग संविधान छ, हामीसँग सुरक्षा संयन्त्र छ। अब कुनै पनि चाहिँ असहज परिस्थिति अथवा उपद्रव हुने सिलसिलामा पनि हामीले सुरक्षा व्यवस्था मिलाउनु पर्छ र त्यो सुरक्षा व्यवस्था मिलाउनका लागि हामीलाई कानुनले विभिन्न किसिमका चाहिँ उपचारको व्यवस्था पनि गरेको छ।
कानुन त पछाडिको कुरा हो।
हामी क्रमशः सुन्नु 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 काठमाडौँमा
सिडिओ साहबलाई मेरो प्रश्न के हो भने अहिले जे जस्तो खालका टिका टिप्पणी भइराखेको छ नि सिडिओ साहब, यो स्थितिले हेर्दा यो उत्तेजित भिडले जे पनि गर्न सक्छ भनेर आङ्कलन गरेर अहिले नै निषेध किन नगर्ने यस्ता खालका प्रदर्शनलाई भन्ने खालका पनि प्रश्नहरू उठ्न थालेका छन् नि।
ठिक छ, पहिला त यस्तो नि त लोकतन्त्रमा कसैले आफ्नो आवाज सुनाउनै नपाउने, राख्नै नपाउने भन्ने खालको कुराहरू पनि नहुन सक्छ। अब त्यो खालको सुरक्षा संवेदनशीलतामा पनि हामीले सोचि नै राखेका छौँ, होइन?
ल, काठमाडौँमा पुरै निषेधाज्ञा आउन सक्ने सम्भावना कतिको छ?
जे पनि हुन सक्छ नि। यहाँको शान्ति सुरक्षामा खलल पर्यो भने मैले अघि नै तपाईँलाई भनिसकेँ, हामी स्थानीय प्रशासन ऐन 2028 मा भएका सबै उपायहरू, उपचारहरू त्यहाँबाट क्रमशः हामी लागू गर्दै जान्छौँ।
त्यो सम्भावना चाहिँ आजको मितिमा कति प्रतिशत छ भन्ने हाम्रो जनता, हाम्रो दर्शकको चासोको विषय के?
मैले काठमाडौँवासी आम नागरिकलाई अहिले के भन्छु भने जुन हिसाबले सामाजिक सञ्जालमा अफवाह फैल्याउने किसिमले कुराहरू आइराखेको छ, त्यो कुरालाई हामी संवेदनशील भएर नै यहाँको सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढिराखेका छौँ। आम नागरिकहरूले यहाँ सन्तास पैदा हुने गरी सोच्नुपर्ने अथवा यहाँ चाहिँ के हुन्छ भोलि भनेर सोच्नुपर्ने अवस्था छैन। त्यस्तो अवस्था सिर्जना हुने सन्दर्भमा हामीले आवश्यक स्टेप लिन्छौँ र शान्ति सुरक्षाको भरपर्दो र त्रुटिरहित व्यवस्था हामी मिलाउँछौँ।
भनेको 7 गते कर्फ्यू लाग्ने सम्भावना पनि छ काठमाडौँमा।
अब हामी स्थितिको मध्यनजर गरेर सबै उपायहरू अवलम्बन गर्न सक्छौँ। हामीलाई लाग्दैन कि काठमाडौँमा दुईटा पक्षले चाहिँ विरोध प्रदर्शन गर्दैमा त्यत्रो ठुलो पहाडै खस्छ अथवा त्यो किसिमको चाहिँ शान्ति सुरक्षामा त्यति ठुलो खलल पर्छ भन्ने हिसाबले हामीले त्यो मात्रै नभइकन त्यो सोचाइ मात्रै नराखिकन शान्तिपूर्ण आन्दोलन गर्ने अथवा शान्तिपूर्ण प्रदर्शन गर्ने संविधानले दिएको चाहिँ हक अधिकारको हिसाबले पनि हामीले सोचिराखेका छौँ र हामी अहिले पोजिटिभ हिसाबले सोच्छौँ र नेगेटिभ हिसाबले सोच्नु परेको अवस्थामा हामी सबै उपाय अवलम्बन गर्छौँ।
हस्, हुन्छ सिडिओ साहब, हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो काठमाडौँको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत। र अहिले जे जस्ता खालका हल्लाहरू भइरहेका छन्, यो खालको हल्ला अफवाह फैलिँदै जाने हो भने र सुरक्षा संवेदनशीलता बढ्दै गयो भने त्यो दिन निषेधाज्ञा अथवा कर्फ्यू लगाउन सक्ने परिस्थिति पनि आउन सक्छ र जनताको जीव धनको सुरक्षाका निमित्त जुनसुकै कदम चाल्न हामी कानुनको सीमितताभित्र बसेर गर्छौँ, त्यो तयारी छ भन्दै उहाँ हुनुहुन्थ्यो जितेन्द्र बस्नेत, काठमाडौँका प्रमुख जिल्ला अधिकारी। र दर्शकवृन्द, यो विषयमा हामी पछि पनि फलोअप गर्ने नै छौँ। यतिखेर भने रुकुम पश्चिमतर्फ जान चाहिरहेका छौँ। काठमाडौँमा कसले कति व्यक्ति उतार्ने भन्ने खालका प्रतिस्पर्धा चल्दै गर्दा रुकुममा भूकम्प पीडितहरू चिसोले मृत्युवरण गरिरहेका छन् र त्यसलाई टार्न सकिन्छ, तर अस्थायी आवास निर्माणको कार्यविधि मिलेन भन्दै अहिले जसरी अस्थायी आवास निर्माणमा ढिलाइ भइरहेको छ, यसले थप भूकम्प पीडित चिसोको कारणले मर्ने अवस्था छ अथवा मृत्युवरण गर्नुपर्ने अवस्था छ। के भइरहेको छ? रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाका नगर प्रमुख यस विषयमा कुराकानी गर्नका निमित्त रवि केसी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल, अब प्राकृतिक विपद त रोक्न सकेनौँ, तथापि यतिखेर चाहिँ चिसोका कारणले भूकम्प पीडितहरूको मृत्यु भइरहेका खबर आएको छ। यो खालको अवस्थालाई रोक्नका निमित्त यहाँहरूको के कस्तो तयारी छ?
अब हामी तिरपालबाट अस्थायी टहरा मुनि राख्नका लागि अस्थायी टहरा निर्माणमा जुटिराखेका छौँ। यद्यपि सङ्घीय सरकारले एउटा कार्यविधि पठाएर पैसा पनि 50 करोड यो जिल्लालाई पठाएको छ। अब त्यो कार्यविधिले पनि कति ओगट्ने त्यो अलग कुरा छ र हामीले आफ्नो तहबाट अस्थायी टहरा बनाउनका लागि सुरु गर्न लागिरहेको छ।
अनि कार्यविधिले तपाईँहरूको आफ्नै तरिकाबाट बनाउने अस्थायी टहरा बनाउँदा भोलि जनताले पाउने, भूकम्प पीडितले पाउने राहत नपाउने हो कि भन्ने आशंका पनि बढेको छ नि त।
त्यो छ, त्यो त एकदम यो कार्यविधि चाहिँ अब हामीले के अरे सङ्घीय सरकारले कार्यविधि बनाएर पठाउनुभन्दा स्थानीय तहले आफ्नो अनुकूलतामा कार्यविधि पठाउने, त्यसका आधारमा पैसा पठाएको भए हामीलाई सजिलो हुन्थ्यो। अब कार्यविधि एक प्रकारको छ। अब यहाँ चाहिँ 3 बन्डल टिनले एउटा टहरो बनाऊ, अस्थायी टहरो भन्ने कुरा गरेको छ। त्यसले पुग्दा नि पुग्दैन, त्यसले बन्दा पनि बन्दैन। त्यस हिसाबले चाहिँ यो कार्यविधि र तल व्यवहारिक कुरा तालमेल मिल्दैन। तथापि हामीले चाहिँ आफ्नो तहबाट अब बनाएर जाउँ, भोलि भुक्तानी हुन सके गरौँ न, नभए अब जे पर्छ त्यो गरौँ भन्नेतिर हामी जाने कि भन्ने निष्कर्ष निकाल्दैछौँ। यद्यपि भोलि जिल्ला
गर्ने नै त्यही हो नि, गर्ने नै त्यही हो। सङ्घीय सरकारको मनलाग्दीपन पुनः देखिया छ है। तपाईँहरूसँग समन्वय गरेर, हुन त फेरि तपाईँहरूको चिन्ता पनि धेरै त छैन, समस्या त्यही छ।
हो।
सङ्घीय सरकारले बनाएको कार्यविधि त्यहाँको आवश्यकता अनुसार भएन भन्ने गुनासो धेरै ठाउँबाट हामीलाई पनि आइराखेको छ। अब 3 बन्डल जस्ताले त्यो बनाउन पुग्छ कि पुग्दैन फरक विषय। 3 बन्डल जस्ता कहिले पुग्छ क्या तपाईँहरूको त्यो नगरपालिका र गाउँपालिकाको त्यो दुर्गम ठाउँमा? बनी बनाऊ त्रिपाल पुग्न त हप्तौँ लाग्यो।
अब मैले बुझेको त अब मैले बुझेको पहिलो किस्तामा 25,000 आउने, त्यसपछि चाहिँ जस्ता किनेर के अरे मतलब भूकम्प पीडितले नै आफै किन्न पाउने, खरिद गर्न पाउने हो कि भन्ने मैले बुझेको छु। हेर्नुहोस् यो कार्यविधिको बारेमा अब आफैले किन्न पाउने हो भने त यो सजिलो पनि होला होइन। अब किनेर खरिद गरेर अर्कोतिर चाहिँ जाने हो भने यो टाइम लाग्छ।
ल, आफै किन्न पनि कहाँ सबैलाई सम्भव छ त? जाजरकोटमा टिन जस्ता पाइँदैन, सुर्खेतमा पाइँदैन, नेपालगञ्ज नै आउनु पर्यो।
हजुर,
नेपालगञ्जमा पनि जुन खालको मागको अहिले देखिया छ नि, यो माग पूर्ति गर्नका निमित्त कसरी सब होला र यसमा आउने चलखेल, यसमा आउने कृत्रिम मूल्यवृद्धि, अनेक खालका कुराहरू हुन सक्छन्।
हो
फेरि यस्तै छ हाम्रो समाज र बजार होइन। अब यो हिसाबले कार्यविधि सच्याउनका निमित्त प्रयास गर्दै गरौँला। अध्यक्षज्यू सुन्नुहोस् है, मेयरज्यू, गरौँ के भने अहिले स्थानीय स्रोत साधनबाट जे उपलब्ध छ, भत्केका घरबाट काठ झिकौँ जस्ता त्यहाँ नै हुनसक्छ, स्थानीय स्रोत साधनबाट सुरक्षित अस्थायी आवास निर्माण गरिहालौँ।
हजुर।
भोलि कार्यविधिबाट आउने जस्ता त्यहीँ लगेर टाँसौँला, माथि त्यही जस्ता राखौँला, अनि पैसा दिउँला नि भूकम्प पीडितलाई। त्यसो गर्न मिल्दैन?
अब मिल्ने नमिल्ने कुरा अब थाहा छैन, बनाउनु पर्ने चाहिँ भयो। अब यो चाहिँ कार्यविधिले हामीलाई त्यो कुरा गर त भनेको छैन होइन, तर त्यो व्यवहारिक हिसाबले त्यो कुरा तालमेल मिल्दैन। त्यस हिसाबले
अर्को कार्यविधि नै छ नि, जनता जोगाउनु पर्छ, जनतालाई मार्नु हुँदैन, जनतालाई भोकै पार्नु हुन्न भन्ने कार्यविधि पनि त छ नि। त्यो कार्यविधि अनुसार गरौँ न। त्यो त कानुनै छ, संविधानै छ, ऐन नै छ। अब एउटा कार्यविधि मिलेन भनेर के फरक पर्ला त?
त्यो कार्यविधि पनि सङ्घीय सरकारले पैसासहित पठाएको हुनाले अब एकचोटि त अब अध्ययन गरेर त्यसलाई लागू गर्ने गरी सोध्न त पर्छ होइन।
होइन, ठिक छ। हाम्रो कुरो के हो भने पहिला जनता जोगाउँ। जनता जोगाउनका निमित्त यहाँहरूले के गर्न सक्नुहुन्छ, त्यो अभियान थालिहाल्न ढिला भएको देख्यौँ क्या मेयर साहब हामीले चाहिँ।
हो हो, त्यो ढिला
अनि कार्यविधि पछि मिलाउँदै गरौँला। त्यसो गर्दा तपाईँलाई अख्तियारमा उभिनु पर्यो भने एक पैसा भ्रष्टाचार नगर्नुहोस्। जनता जोगाउनका निमित्त तपाईँले गरेका कामका लागि तपाईँले काहीँ उभिनु पर्यो भने तपाईँ हामी सबै जाउँला, हुँदैन?
हो हुन्छ।
त्यो गरौँ।
ठिक छ, त्यो कुरामा ठिक छ।
ल यसो गरौँ, अन्त्यमा नगर प्रमुखज्यू, भोलिदेखि नै यहाँहरूले स्थानीय स्रोत साधनको प्रयोग गरेर जनता जोगाउने खालको अस्थायी त्यहाँ आवास निर्माण गरौँ।
हजुर
अनि कार्यविधि मिल्दैन त्यहाँको स्थानीय आवश्यकता अनुसार मिलाउने प्रयास गरौँला, भएन भने पनि जनताले पाउने त्यो जस्ता जनताले पाउने गरी गरौँला।
हजुर,
जनता जोगाउने अभियान चाहिँ गरिहाल्नु पर्यो। अब थप चिसोका कारणले थप भूकम्प पीडितको मृत्यु भयो भनेर खबर हामीले सम्प्रेषण गर्न नपरोस् है त, त्यो गरौँ।
हाम्रो पनि त्यही चाहना हो, हामी पनि त्यही हिसाबले लागेका छौँ। यद्यपि कार्यविधि र हाम्रो व्यवहारिक हिसाबले तालमेल मिलेको छैन। भोलि मात्रै हामी विपदको बैठक बस्न खोजिराखेका छौँ। त्यसपछि कार्यविधिको कुरा के हुन्छ, नभए हामी व्यवहारिक हिसाबले तपाईँले भने जस्तै गरी अस्थायी टहरा बनाउनेतिर हामी जुट्छौँ।
कार्यविधि हामीलाई चाहिएको हो है, हामीलाई हाम्रो आवश्यकता अनुसार कार्यविधि बन्नुपर्छ, कार्यविधि अनुसार आवश्यकता बन्ने होइन है। मेयर साहब त्यो कुरा यहाँले राख्नु होला, त्यो बैठकमा पनि बुझाइदिनु होला, त्यो कार्यविधि नै फलो गर्नुपर्छ भनेर कोही कर्मचारी उफ्रियो भने भन्नु होला, जनताका निमित्त कार्यविधि बनायो हो, कार्यविधि अनुसार जनता बाँच्दैन, जनता बचाउनका निमित्त कार्यविधि संशोधन पनि गरौँला।
हो,
पहिलो चाहिँ अस्थायी आवास निर्माणका निमित्त जोड दिनु पर्यो यहाँहरूले।
ठिक छ, हामी त्यो लाग्छ।
हस्, हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यू।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिकाका नगर प्रमुख रवि केसी। कार्यविधि मिल्दै गर्छ, पहिला जनता जोगाउनका निमित्त घर बनाऊ, त्यसो गर्दा एक पैसा दायाँ बायाँ नगरौँ, जनतालाई धोका नदिउँ, राज्य कोषलाई पनि धोका नदिउँ, किनभने राज्य कोषमाबाट गएको त्यो रकम पनि जनताकै पैसा हो, त्यो पैसालाई पनि धोका नदिउँ र जनता जोगाउने अभियानमा लाग्नुपर्छ। कार्यविधि त्यहाँको आवश्यकता अनुसार बन्नुपर्दछ, त्यसलाई संशोधन पनि गर्न सकिन्छ, त्यहाँको आवश्यकता र औचित्य अनुसार त्यसलाई प्रयोग गर्न सक्ने खालको बनाउनु पर्दछ। र रुकुम पश्चिम र जाजरकोटको भूकम्प पीडितहरूलाई जोगाउनका निमित्त अस्थायी आवास निर्माणका निमित्त के कस्तो अब गतिविधि हुन्छ नजिकबाट निगरानी गर्छौँ, खबरदारी गर्छौँ र यी विषयहरू पछि पनि यो विषय लिएर आउने नै छौँ। एभी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।